गेम डिजाइन गर्ने यही मान्छे यिनीहरूको परिवारै हो त्यो भाइलाई गिराउन खोजेको, नत्र भने एक शब्द बोल्न यिनीहरू एक शब्द बोल्नु पर्दैन।
कस्तो मान्छेलाई कस्तो बनायो यो फ्यामिलीले, 17 वर्षको कमाइ खाए सबै खायो हो नि। मैले सुनेको कता कता सुनेको त्यो हाम्रो पुरानो त्यो दाजुलाई पनि 17-18 वर्षसम्म यिनीहरूले लुट्नसम्म लुटेर त्यो अभिषेक खड्का पनि गएर फोटो खिचेको रहेछ होइन, दुनियाँ दिवाना गरेर रहेछ। अनि त्यस्तो आफै त्यो बोल्नु पर्दैन, हो भन्दै त सक्यो नि। हो भान्जालाई पनि नेगेटिभिटी नफैलाउनु होइन, दिदीले पनि यस्तो गरेको हो, हिजोको दिनमा विवाह दर्ता नगरे पनि यस्तो तरिकाले गरेको हो, पैसाको लागि चाहिँ युज गरेको थियो, हामी भिखारी हो होइन, म भान्जाको चट्टी लगाएर हिँड्ने मान्छे हो, भान्जाको कट्टो लगाएर कट्टो चोरेर हिँड्ने मान्छे हो भनेर भन्दै त सक्यो नि हामीले। आज बिहान मैले छतमा गएर भान्जाको कट्टो पनि लगाएको भनेर भन्दै त सक्यो नि, त्यहाँभन्दा अरू के चाहियो अरू कुरा? त्यति भने सक्यो। त्यति भयो तिमीहरू फ्यामिली बोल्यो भने त हामी बोल्नै पर्दैन, किन तिमीहरू चाहिँ किन चुप लागेर बसेको, हातमा चुडी लगाएर बसेको छ, अब तिज आउँदैछ नाच्ने भनेर नबोलिसकेपछि पो हामी बोलेको त यार। त्यो साले एउटा त्यस्तो हट्टाकट्टा भएर कमाउन जानु, पैसा टन्न कमाउनु, मान्छेले कति दुःख मेहनत गर्छ, आएको छ दिनभरि रोएको छ, जति बेला पनि हजुरआमाको अगाडि पछाडि पहिला पहिला त्यो भाइ र त्यो उसको बुहारीको पछाडि क्यामेरा मुखभित्रै हाल्ने तरिकाले पुरा टोयलेट जाँदा पनि छोड्ने थिएन यसलाई त्यति बेला। अहिले आमालाई हजुरआमालाई त्यस्तै गरे, टोयलेट जाने बेला हात धुने बेला यस्तो राइट एङ्गलबाट साइड एङ्गलबाट फोटो खिचेको छ, कन्टेन्ट बनाएको छ, हालेको छ, त्यहाँ welcome to my vlog भनेको छ, हजुरआमालाई देखाएको छ, thank you so much my मेरो भ्लग सकियो भनेको छ, 5 मिनटको भ्लग बनाएको छ, साला खाते सिम्प्याथी गेन गरेर बस, लाज लाग्दैन तँलाई? उनीहरूको परिवार चाहिँ के मुखमा चाहिँ के ठेडी लगाएर बस्यो यत्रो यत्रो हिजोको दिनमा त्यत्रो अहिले मात्र होइन, अहिले त यस्तो छैन, आजभोलि त मान्छेले बुझेको छ कस्तो आमा भन्ने बुझेको। हिजोको दिनमा कति गाली गरेको थियो बिचरा भाइलाई भन त, एउटा स्ट्यान्ड लियो यिनीहरूको फ्यामिलीले, यिनीहरू त सबै रमिता हेरेर बस्यो। अझ लाइभमा आउँदाखेरि अझ के भन्थ्यो यसलाई थाहा छ? हामीले यसलाई कल गरेर भन्दाखेरि यो खातेलाई मैले इभन यसलाई कल गरेर भन्दाखेरि यसले के भन्थ्यो मलाई, दाइ मेरो दिदी त पागल हो यस्तो हो भनेर भन्थ्यो खातेले। पैसा खान पाएको रहेछ र दुनियाँ नाटक खेलाउँदै ल्याएर जमाना पालेको रहेछ र पो दिदी यस्तो भन्दै हामीसँग पनि राम्रो हुने उता पनि राम्रो हुने बचाउन खोजेको रहेछ नि त्यसले दिदीले। अहिले पो रियली थाहा भयो त। त्यस्तो हो भने यिनीहरू चाहिँ त्यो दुबई चाहिँ यिनीहरू चाहिँ किन गएको, बिरयानी खान गएको, दुबईको बिरयानी खान गएको, पुरा परिवार चाहिँ फ्यामिली भएर भाइलाई मात्र पठाइदिनु पर्ने थियो त त्यति बेला। यिनीहरूको परिवार सहमति थिएन भने, यिनीहरूलाई मन परेको थिएन भने भाइलाई मात्र पठाइदिनु पर्ने। यो साला खाते सबैजना चाहिँ किन मिलेर गएको त्यो बेलामा चाहिँ, भाइलाई त्यो बेलामा चाहिँ किन लगेर गएको त्यो बिचरा बच्चालाई? तिमीलाई मनै पर्ने थिएन भने त्यो हुन सम्भवै थिएन, किन लगेर गएको त्यो बिचरा भाइलाई? त्यति बेला केही बिग्रेको थियो? जब सबै कुराहरू हुन्छ, सबै कुराहरू बिग्रिन्छ नि तब चाहिँ तिमीहरूले हात उठाएर चाहिँ भाइलाई चाहिँ, हात उठाएर चाहिँ उसलाई एक्लै पारिदिने तिमीहरूले। हिजोको दिनमा सबै मिलेर चाहिँ युज गर्ने, युज गर्ने, युज गर्ने, अनि पछि चाहिँ उसलाई एक्लै पारेर गरिदिने, नेगेटिभिटी फैलाइदिने, लाज लाग्दैन अलिकति? यहाँबाट थाहा हुन्छ को सही र के राइट, को रङ र को राइट भन्ने कुरा। कतिपय मान्छेले आमा हो भन्छ होला होइन, हामीले आमा नै हो भनेको छ। मैले कहिले पनि अन्टी हो के अरे अङ्कल हो, बाबा हो, ड्याडी हो भनेको छैन कि। मान्छे यहाँ कोही पनि सर्वसम्पन्न कोही पनि हुँदैन के, थाहा छ? हामी जन्मिँदा बित्तिकै हामीले त्यो उसमा नाइटोमा चाहिँ त्यो गोठाहरू, पैसाको गोठाहरू बोकेर आउँदैन के। मेहनत गर्ने हो, दुःख गर्ने हो, दुःखको कमाइ खान सिका। त्यो फोकटमा त्यो भ्युवर्सलाई युज गरेर कोही कसै इनोसेन्ट मान्छेलाई युज गरेर त्यो कमाउने धन्दाहरू बन्द गर छिटो। यिनीहरूलाई मेहनत गरेर दुःख गरेर खान बानी परेको छैन, किनभने दुनियाँ दिवाना रन्डीबाजी गर्ने, दुनियाँ दिवाना गर्ने, अरूको पैसा खाने, अरूको सम्पत्ति धुत्ने, त्यो चोरेर लुटेर खाने मान्छेलाई त कहाँबाट चाहिँ मनपर्छ त्यस्तो कुराहरू? मन पर्दैन नि त। सत्यता यो हो। फेरि भोलि चाहिँ कसम रुन्छ है, यो भोलि यस्तो रुन्छ नि, आज मेरो क्लिप भइसक्यो होला, अब युट्युबमा पनि पक्कै पनि छ, भोलि हेर्छ कतिपय मान्छेहरू। यहाँ कतिपय मान्छे त्यो अझ पनि आयुजेका भेडाहरू अझै पनि उता अभिषेक खड्काकोमा गएर लाइभ गर्छस् नि, तर राणा राणीहरूको चाहिँ लास कुदाउँछु मैले। अझसम्म लास चाहिँ कसैको कुदाएको छैन, तिमीहरूको चाहिँ कुदाउँछु मैले। अब म कसै आयोजको मान्छे पनि होइन, केही पनि होइन, त नबुझेपछि ठोक्ने हो जसलाई पनि, चाहे भाइ होस् चाहे दाइ होस्, भ्युवर्सलाई युज गर्नु पाउँदैन। अनि जुन चाहिँ त्यो टुरोलाई विधवा आमा रे हुर्कायो बढायो लेखायो, त्यो त आमाको कर्तव्य, हुर्काउनु लेखाउनु दुध चुसाउनु भनेको त्यो नेचुरल्ली आमाको कर्तव्य, बाउले घुँडा चुसाएर भएन। अब हामी छोरा मान्छेले भोलि पर्सि गएर बिहा गर्ला रे, अनि हाम्रो बुढीले पर के ल बुढी तिमी चाहिँ छोरी के तिमीले चाहिँ स्ट्रगल गर्छ, मेहनत गर्छ, तिमी चाहिँ नगर, म चाहिँ मेरो आउँदै आउँदैन मैले चुसाएर भयो त, जसको आउँछ जसले गर्छ त्यसले गर्ने हो नि त। आउँदैन भने मान्छे चुसाएर हुन्छ, आउँदैन भने जो त आफ्नो कर्तव्य निभाउने हो नि त। आमाले आमाको कर्तव्य निभाउने हो, बाउले बाउको कर्तव्य निभाउने। बाउले पनि इभन मरेर गए पनि उसको पेन्सिङ छोडेर गएको थियो हुर्काउनलाई, उसको छोरा पढाउनलाई दुनियाँ दिउन गरेको थियो, गरेको थिएन त, गरेको थियो नि त। अनि हुर्कायो अरे। यो सुमी छेत्रीले के भन्छ, भाइ अरूको नि लुटेको होला तर उसको आमा के जन्मदेखि 6 दिनबाट आर्मी जोइन जब गरेको छ। 6 दिनबाट आर्मी जोइन गरेको होइन, नाटो खेलाउँदै हिँडेर दुनियाँ बुढाहरूको सम्पत्ति हेर्दै गर्न सुमी छेत्री, कस्तो कस्तो पुरा हुन्छ, पुरानो बुढाहरूलाई ल्याएर मैले बोलाउन लगाउँछु, जाँटी चुप्लाएर सुनेर बस।
पुराना बुढाहरूको गाउँबाट कति त्यो नानु सिंह ठकुरीले दुनियाँ दिवाना नाटो खेल्दै घरमा ऊ गर्दै दुनियाँ दिवाना गर्दै न त किन छोड्यो होला? सेकेन्ड बुढाले, थर्ड बुढाले किन छोड्यो होला? त्यसले त त्यो नानु सिंह ठकुरीले त त्यो के भन्छ अरे, त्यो अनिल रिजाललाई रेप केस हालेर पैसा मागेको थाहा छ तिमीहरूलाई? त्यस्तो क्यारेक्टरलेस आइमे हो त्यो। त्यस्तोलाई तिमीहरूले सपोर्ट गर्छ? त्यस्तोलाई आमा भन्छ तिमीहरूले? लिभिङमा बसेको मान्छेलाई रेप केस हालेर पैसा डिल गर्ने मान्छे हो नानु सिंह भनेको। त्यसको त्यो इनोसेन्ट त्यो चुवासे परेको त्यो मुसा जस्तो छुचुन्द्रो परेको अनुहार हेरेर चाहिँ तिमीहरूले विश्वास गर्छ? मल्लाले किन छोड्यो? त्यही त हाम्रो एउटा के अरे एउटा मल्ला दाजु भन्नु हुनुहुन्थ्यो के अरे उहाँको सेकेन्ड हस्बेन्ड, उहाँको पनि 17-18 वर्षसम्म लुट्नासम्म लुटेर दुनियाँ दिवाना गाउँबाट ऋण दन गरेर चुटेर किन छोड्यो? अनि अर्कोसँग लागेपछि उसको बुढाले छोडिदियो। सालाहरू यहाँ आएर भुक्छस्। अहिलेको अनिल अहिले ऊ हस्पिटलमा छ। अनिल रिजाललाई पनि रेप केस हालेर अस्तिको बुटिक खोलेको अरे कि उसले।
यिनीहरू उठेर आएर हामीलाई केस ठोक्दियो भने हाम्रो चरित्र हत्या भयो।
सक्दैन। मलाई मेरो मतलब भनेको अभिषेक छक्का, अभिषेक हाम्रो दिदी, तपाईँलाई अहिलेबाट एडभान्समै ह्याप्पी तिहार, अनि तपाईँको यो ह्यान्डसम बुढोलाई पनि एडभान्समा ह्याप्पी तिहार होइन? ए ऊ त उसको बुढी पो हो त। कस्तो यार अभिषेकमा र यो बुढीमा कस्तो डिफ्रेन्स छुट्टिएको यार, कसम भनेको। म त अभिषेकलाई केटी जस्तो देख्छु, उसको बुढीलाई छोरा मान्छे जस्तो देख्छु। कि मेरो आँखा तिर्मिरहेको कि हाम्रो भ्युवर्सहरू पनि त्यस्तै आँखा भएको होला भन्नु त।
मामाको बुढी हाम्रो माइजू फेस रिभिल कति राम्री हो, थपक्कै जुन जस्तै बोलेकी। दाइ के थरी हुनुहुन्छ?
यिनी ऊ हुन्, छेत्री हुन्।
काकी?
यिनी चितवन।
चितवनको।
तर साली चाहिँ दामी छ है, साली पनि हेरौँ न है एकछिन है।
राख्नु त साली, राख्नु त।
साली चाहिँ च्वाक छ।
आमामामा कति राम्री क्युट नि, के साह्रो दाइ, जुन जस्तो बलेकी त यी पो रहेछ नि त।
साली चाहिँ राम्री छ, तर त्यो दिदी चाहिँ ठ्याक्कै छोरा मान्छे जस्तो लाग्यो क्या मलाई। साली चाहिँ राम्री छ।
कति राम्री छ दाइ साली, म स्क्रिनसट राखौँ?
राख राख राख, फेरि गलत कामहरू नगर नि फेरि तिमीले फेरि त्यो सालीलाई बिचरा।
रुखमा बाँधिदिउँ। सालीको इङ्गेजमेन्ट भयो अरे, कोसँग इङ्गेजमेन्ट भयो? मासले यति राम्री साली कोसँग इङ्गेजमेन्ट भयो? दाइ म मेरो कुरा चलाइदिनु त।
र सालीको बुढाको फोटो पठाउँदा त्यसो भए मलाई कोसँग इङ्गेजमेन्ट भयो? हामी त बुढा अब यस्तो हो कि हामी त पर्स अब पर्सभित्र छिरेको कि म चाहिँ मलाई यो बाहिरको मान्छेले कसले के भन्छ, कसले कसो भन्छ, कसले के भन्छ भन्ने होइन। म यो फ्यामिलीदेखि इरिटेट हो र यो प्रब्लम सल्भ हुने भनेको फ्यामिलीले मात्र गर्छ के। यो हामीले कन्ट्रोभर्सी बढाउने भन्दा पनि यसलाई कसरी रोक्ने र यसलाई चाहिँ कसरी अन्तिममा पुऱ्याएर चाहिँ निचोडमा लगेर चाहिँ टक्क रस चुसेर चाहिँ टक्क खाने हो कि म चाहिँ भनेको। त्यो कन्ट्रोभर्सी बढाउने होइन, यसलाई कसरी चाहिँ सल्भ गर्न सकिन्छ, यसलाई चाहिँ कसरी विस्तार गर्न सकिन्छ भन्ने कुराहरू हो कि। बाहिरको मान्छेलाई ठोकेर होइन, भित्रको मान्छे यिनीहरू चाहिँ बोल्नु पर्यो र यो कुराहरूलाई चाहिँ भाइलाई चाहिँ फ्रीली छोडिदिनु पर्यो। आयुष भाइलाई फ्रीली छोड्नु पर्यो। यिनीहरूले न कल गरून् न यिनीहरूको त्यो दिदीलाई मारुन्, त्यो रन्डी जहाँसुकै बसोस् जतासुकै बसोस्, त्यो दुनियाँसँग सुतोस् जेसुकै गरोस्। अनि यो अभिषेक छक्का साला त्यो भाइको कट चोरेको कट्टु जतिसुकै लगाओस्, त्यो भाइको कपडा जतिसुकै लगाओस्, त्योसँग सरोकार भएन। तर त्यो भाइलाई टर्चर दिने कामहरू बन्द गर्नु पर्यो, त्यति मात्र हो, अरू हामीलाई केही चाहिँदैन। तिमीहरू एकचोटि लाइभमा आएर र अभिषेक खड्का त सुन, तेरो चाहिँ मैले जिना हराम गराउँछु फेरि है, सुन। त लाइभमा त सुनि पनि राखेको छस् फेक आइडीबाट, अथवा तँलाई कसैले क्लिप पठाउला, यो जो जसले रेकर्ड गरेर पठा त्यसलाई पठा रेकर्ड गरेर। अगर तिमीहरूले यो बारेमा भाइलाई त्यो कुरामा हिजोको दिनमा फाइदा लिने बेलामा तिमीहरूले दुनियाँ दिमाना फाइदा लिने, दुनियाँ दिमाना उनीहरूको भ्युवर्स लिने, दुनियाँ दिमाना तिमीहरू दुबईसम्म गएर पनि पुरा फ्यामिली गएर साला केक खाएर मासु बिरयानी दुनियाँ दिमाना खाएर डेजर्ट सफारी गरेर आउने तिमीहरू दुनियाँ दिमाना गर्ने बेलामा चाहिँ। अनि अहिले चाहिँ आएर चाहिँ भाइलाई अप्ठ्यारो पर्दा चाहिँ तिमीहरू चाहिँ एक शब्द नबोल्ने, लाज लाग्दैन अलिकति? हिजोको दिनमा दुनियाँ दिमाना युज गर्ने बेला, दुनियाँ दिमानाले माया गर्ने बेलामा चाहिँ तिमीहरू डेजर्ट सफारीदेखि लिएर बिरयानीको मासु चबाउने जेलसम्म दुनियाँ दिमाना अगाडि मुखमा त्यो के अरे क्यामेरै घुसाउने गरेर भ्लग बनाउन मिल्ने तिमीहरूलाई, तिमीहरूको परिवारलाई। अनि अहिले आएर चाहिँ त्यो भाइलाई अप्ठ्यारो पर्दा तिमीहरू एक शब्द नबोल्ने, लाज लाग्दैन अलिकति? शरम लाग्दैन?
बोले बोले बोल्नु पर्ने हुन्छ है। खातेको छोरा आइज माथि आइज। मलाई त ब्लक हानेछस्, मलाई ब्लक नहाने यति मात्रै भनेको त को होस् र म तँलाई ब्लक नहान्नु भनेर ब्लक पो हान्थ्यो ला। मलाई ब्लक नहान मात्रै यति मात्रै कमेन्टको थाहा ब्लकै हान्थ्यो मलाई। छ्या, फेक आइडीबाट हेरिरहेछ। यस्तो हो, तँलाई चाहिँ लेजेन्दाले ठोकिरहेछ, लेजेन्दाले ठोकेको सम्मानपूर्वक ठोकिरहेछ। हाम्रो ठोकाइ खाएको छैनस्। हाम्रो टोकाइ भनेको फेरि रुथलेस ठोकाइ हुन्छ, बुझिस् नि। चाकबाट पनि त्यही छिराइन्छ, मुखबाट पनि त्यही छिराइन्छ, त्यही चिज चाक र मुखमा छिराउने ठोकाइ हुन्छ हाम्रो। म यहाँ दाईको ब्रोटमा भएर माथि हो यहाँ बेसी नबोलेको होइन, म मेरोमा बोल्नु पाएँ भने रुवाउनै बनाइन्छु फेरि, बुझिस् नि। मलाई किन ब्लक गरिस् त्यो कारण खुला खाते।
हामी चाहिँ म एउटा त्यो आमा शब्दलाई पनि रेस्पेक्ट गर्दै म किन अलिक छाडा बोलेको छैन भन्दाखेरि चाहिँ
होइन, उसले दुईजनाको सपोर्ट गरेको छैन, दुईजनाको सपोर्ट गरे न आफ्नो ठाउँमा छ, एउटा त साइड लिएर साइड नलिए पनि कुरो त सर्ट आउट गर्नेतिर जानुपर्ने हो नि त होइन?
नाइ नै नै, उसले गरेको छ, उसले चाहिँ होइन, उसले चाहिँ दिदीको चाहिँ सपोर्ट गरेको छ। उसले चाहिँ खास इन्टरभ्यू दिन पठाउने त्यो कुन चाहिँ रञ्जित भन्ने त्योलाई पठाएको छ। अनि उसको आमाले चाहिँ होइन त्यो हाम्रो एसपी मल्ल जुन एसपी हुनुहुन्छ नि, पुलिस हुनुहुन्छ नि, पुलिससँग उहाँको बिहा भइसकेपछि होइन उसले चारजनासँग बस्यो, चारजनासँग उनीहरूलाई पनि रोडमा सुताएर अनि अर्को अनिल, अहिले लास्टमा अनिल रिजाल भन्ने मान्छेसँग पनि उसलाई पनि अस्ति रेप केस हालेर, तपाईँ काठमाडौँमा गएर हेर्नु होइन, यसको औकात भनेको यही हो। यसको बिहान बिहान आउँछ, अभिषेक हो, यो अभिषेक हो, नत्र भने उसको त्यो कोही आफन्तहरू हो कि त्यसको साली उसको बुढी छेत्री हो नि त, त्यही भएर त्यहाँ आएर यस्तो डोमिनेट तरिकाले यसरी कमेन्टहरू बिचरा उसको सपोर्टर चाहिँ को छ र यहाँ आएर नेगेटिभ कमेन्ट गर्नु। चारजनालाई थाक्नामा सुताएर अहिले त्यो अनिल रिजाललाई पनि त्यो के अरे के दिमागमा के भयो असर परेर चाहिँ ऊ अहिले हस्पिटलमा छ अरे बिचरा, उसलाई पनि अस्ति त्यो रेप केस हालेर तपाईँ काठमाडौँको कुनै पनि पुलिस चौकीमा गएर हेर्नु, अनिल रिजालको लागि चाहिँ रेप केस नानु सिंह खड्काले चाहिँ हालेको रहेछ। त्यस्तो क्यारेक्टरलेस आइमाईलाई चाहिँ अनि पुलिसमा रेकर्ड छ, गएर हेर्दा हुन्छ अनिल रिजाललाई के गरेको हो नि। एसएन मल्ल दाइ त यतै हुनुहुन्छ त हेर्दैलाई।
दाइ एसएन मल्ल चाहिँ किन नआएको अहिलेसम्म? यत्रो कन्ट्रोभर्सी भइसक्दा ऊ चाहिँ किन नआएको?
होइन होइन उहाँको यस्तो हो नि त, उहाँको अब उहाँ पहिल्यै उ गरिसक्नु भएको हो, उहाँको लागि यो कुराहरूमा ऊ छैन नि त। जस्ट मेन भनेको खड्का परिवारसँग प्रब्लम हो कि हामी होइन होइन परेको बेलामा बोल्नु होला
होइन, बोलिदिनु पर्यो नि त दाइ यो विषयमा, उसले क्लियर गरेर जाओस् न। उसलाई यति लागेको आरोपहरू उसले खण्डन कसरी गर्ने? उसले चाहिँ अब उसले हो पनि भने छैन, होइन पनि भने छैन, उसले बाहिर फेक आइडीबाट सुनेर हुन्छ। माथि आउनुहोस् न, म रुखमा बाँधिदिन्छु तपाईँलाई।
हुन्छ, सबैको आफ्नो पर्सनल कुराहरू हुन्छ, छोराछोरी हुन्छ, फ्यामिली हुन्छ, परेको बेलामा र बोल्नु पनि पर्छ है।
उहाँलाई केही नभन्नु, लक्ष्मण त उहाँको नाम नलिनु, छोडिदिनु।
यो टाइममा तपाईँहरू बोल्नु भएन भने तपाईँहरूलाई सबैलाई साडी लगाएर कोही पनि यो टाइममा यो परिवारहरू जति पनि पहिलाको मान्छे सबलाई साडी लगाएर तिजमा चाहिँ नचाउने जिम्मेवार चाहिँ मैले नचाउने, सबलाई नचाउने हो। अभिषेकलाई पनि साडी लगाउने हो, अनिललाई पनि साडी लगाउने हो, र अरू जो जो मान्छे बोल्दैन सबलाई एकै ठाउँमा बाँधेर डोरीले बाँधेर अनि साडी लगाएर नचाउने हो सबैलाई। जबसम्म त्यो भाइलाई तिमीलाई फ्रीली छोड्दैन नि, जबसम्म त्यो भाइलाई चाहिँ फ्रीली छोड्दैन तबसम्म सबलाई यो तिज चाहिँ हाम्रो बबाल तिज हुन्छ यसपालिको तिज चाहिँ। सबैजनालाई चाहिँ मैले चाहिँ रमाइलो इन्टरटेनमेन्ट गराइन्छ, रोक्नु टेन्सन नगर्नु। त्यो यस्तो एडिट गरेर ल्याउँछु यिनीहरूको साडी लगाएको च्याम तिजको गीत लगाएर नचाउने यिनीहरूलाई सबैजनालाई। अभिषेकलाई चाहिँ साडी लगाउने काम गर्नु पर्यो, एउटा दुइटा भिडियो एउटा दुइटा एडिटमा चाहिँ साडी लगाउनु पर्यो। अनि मैले एउटा त्यो अनिल रिजाल भनिन्छ त्यसलाई पनि साडी लगाउनु पर्यो होइन, अनि सबैजनालाई साडी लगाएर नचाउनु पर्छ अब तिजमा।
एआई वाला बनाउनु पर्छ, नाचेकै वाला बनाउनु पर्छ दाइ।
एडिट गर्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ।
एआई वाला नाचेकै साडी लाएर आए भने, कालो चस्मा लाए भने पक्लक्कै हुन्छु म त दर्याम दर्याममा खाने अन्न छैन, दुनियाँको घरको चासो थोक्ने अन्धका अनपढ अरे। यस्तो हो, माथि आइज नि त, माथि आइज, कुरा गर, तर्क गर, ल आइज।
होइन यो भालु अन्डा यस्तो हो, भालु अन्डाको चाहिँ के हो भने यो भालु अन्डा आफ्नै घरको भनेको हो कि मेरो घरमा खाना अन्न छैन दाजुहरू प्लिज दिनु हो, तपाईँहरू अलिकति जल्दो बल्दो हुनुहुन्छ, बरु यत्रो मान्छेहरू छ 1-2 रुपियाँ उठाएर भए पनि दिनु भन्न आएको कि यो चाहिँ के को भाइरल हुनु पऱ्यो हामीलाई। यो त गलत गरेको छ नि त यिनीहरूले। हिजोको दिनमा दुनियाँ दिवाना हामी जस्तो पब्लिकलाई दुनियाँ दिवाना गरेर बिरयानी खाने, डेजर्ट सफारी गर्ने, होइन ऊँटमाथि चढ्ने, दुनियाँलाई उल्लु बनाउने, मुखभित्रै क्यामेरा लगेर भ्लग बनाएर चुत्या बनाएर डलर कमाउने त हामीलाई युज गरेको हो नि त। यस्तो मान्छेलाई हामीले छोड्छ त अनि छोड्दैन नि त। अनि हेर आज बिहान कस्तो बिजेत भयो, आज बिहान त्यस्तो कट्टु लगाएर हिँड्यौ तिमीले, अनि त्यो भाइको जहिलेसुकै त्यो भाइको कपडाहरू लाएर नबस, आफ्नो पनि कहिले कमाएर लगाएर लगाउने गर, दुनियाँ दिवाना गर, कमाएको छ ट्याप ट्याप गर्नु लगाएको छ, पहिलो पेज दोस्रो भिडियो भनेको छ साला कमाएर खा साला भिखारी खाते। अनि त्यो राज गुरुङले चाहिँ अस्ति कसकोमा के भनेको अघि ठोक्दै थियो, के भएर खास त्यो त्यसलाई त्यो 1.5 फुटेलाई, त्यो राज गुरुङ 1.5 फुटेलाई होइन, त्यो पहिला आफ्नो बिस्ताराबाट राम्रोसँग उठ्न सिक्न खाते।
के छ त?
त्यो अरूलाई उठाउने कुरो कहाँ त कहाँ छ साला, त्यो तेरो न नाम छ न ठेगाना छ, तेरो न कुनै अस्तित्व छ, तेरो कुनै छैन मुला, त्यो गतिया गएर अलिअलि पैसा कमाइस् भनेर त्यो साला त्यो धुर्ती, तेरो केही आइडेन्टिटी छ, तेरो आइडेन्टिटी छ, तँ कुन देशको नागरिक हो थाहा छ तँलाई? जसको आइडेन्टिटी नै छैन, जसको केही छैन त्यो मान्छेले उठाइदिन्छु अरे, कहाँबाट उठाइदिन्छ साला, तँलाई त लगेर कोच्छ नि फेरि त्यस्तो ठाउँमा आइस् भने, गल्फ कन्ट्रीमा आइस् भने त जाँठा।
त्यही पनि त्यही मात्र त थर्ड सिटिजन होस् बुझ्यो नि, त्यहाँदेखि के रेफ्युजी त न यताको न उताको, तेरो कुनै देशको तँलाई कसैले पनि बचाउँदैन बुझ्यो नि। मरिस् भने नै कुकुर मरे जस्तै साइड लगाइदिन्छ।
अस्ति देखेन त्यो लखाटेर बिचरा त्यो उहाँ उताबाट लखाटेर आएको मान्छेहरू कहाँ कोही चप्पल समाएर, कोही बोरा बोकेर, कोही कहाँबाट कोही कहाँबाट आएको देखेन, त्यस्तै हालत हुन्छ कि। त्यो धेरै फुर्ती पैसा भनेको हातको मैलो हो कि, के गर्नु धनले त्यो त्यही पनि यिनीहरूको पैसाहरूको त्यो केही पनि भ्यालु हुँदो रहेछ, हामीले यस्तो ब्याङ्कमा जम्मा गर्न पाउँदो रहेछ, जति कमायो त्यति राख्ने रहेछ। त्यही भएर त्यस्तो कुराहरूमा फुर्ती नलगाउँदो हुन्छ भाइ बहिनीहरू है।
छैन यस्तोहरूमा। त्यो जे विद्यालाई उठाउँछु, ए लसुनलाई उठाउँछु, यो गर्छु भनेको तिमीहरूको सपनामा काल्पनिक कुराहरू मात्र हो, सपनामा मात्र हो। बरु त्योभन्दा बरु चाहिँ होइन, कसरी चाहिँ राम्रो तरिकाले जान सकिन्छ, कसरी चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू कि यो सोच, यो झन् यो टिकटकमा त कसैले ठुलो कुरा गर्दै नगरे हुन्छ कि। यहाँ धेरै गर्ने भनेको गाली गर्ने आमा चकरी, धेरै गर्ने भनेको फोटो उठाउने हो, जाने हो न कसैले त्यो कहाँ कुन चाहिँ एङ्गलबाट त्यो जान्छ। त्यो झारे चाहिँ त्यो छाडा बोलेर आफ्नै भान्जीलाई ठोकेको होइन त्यसले, आफ्नै साला त्यो दुनियाँ
आफ्नै भान्जीलाई बलात्कार गरे दाइ,
आफ्नै भान्जीलाई बलात्कार। सुन ल, उसले चाहिँ आफूले आफूलाई राम्रो भन्छ नि होइन, त्यो राजगुरु आफूले आफूलाई राम्रो भन्छ, म यस्तो नेपालीलाई यस्तो गरेर त्यस्तो गरेर भन्छ। लाइफमा 90% ऊ नेगेटिभिटी बोल्छ, तलमाथि तलको माथिको त्यति मात्र भनेर बस्छ।
खालि डबल मिनिङ कुरा गर्छ क्या, उसको पुरै म्याच चाहिँ डबल मिनिङ वाला हुन्छ।
म पनि डबल मिनिङ बोल्यो भने त मेरो पनि भ्युअर्स बढ्छ नि त यार। मिनिङ बोल्यो, डबल मिनिङ बोल्यो होइन, अनि गाली गर्यो, दुनियाँ दिवाना गर्यो, अनि कन्ट्रोभर्सी गर्यो, अर्काको कसको बुढी कोसँग सुत्यो, कसको कसले कसलाई, कसको भान्जी कसले ठोक्यो, कसले के ठोक्यो भन्दै बस्दै गर्ने गरिसकेपछि भ्युअर्स त अटोमेटिकली आउँछ।
अभियसली दाइ
अनि यसलाई उठाउँछ त्यसलाई उठाउँछ। पहिला त राम्रोसँग बिस्ताराबाट उठ्न सिक खाते, त्यो घाँटी र त्यो छाती एकै ठाउँमा जोडिएको मान्छेले यस्तो कुरा गर्न सुहाउँदैन। अझ एक हान्छु भनेर यस्तो बढी फुलाउँछ। पातलो हात यो सुकेको ज्यान पनि एक हान्यो भने फनन्न गर्दनमा हान्यो भने फन्न त्यो के अरे त्यो उसमा सेलेपमा गएर झर्छ होला, ठुलो कुरा गरिबस्छ यार। अझ यस्तो गरेर फुलाउँछ बढी, के काम थियो बडीको भाइ? त्यो भित्र खोक्रो परिसक्यो त बडीको के काम थियो? ठुलो कुरो गरिबस्छस्, हामीसँग पङ्गा लिएर बस्छस्।
काम छैन दाइ राणा सर।
यसलाई यस्तो हो कि अरू अरू ब्लडहरूमा यसलाई प्रेसर दिनु पर्यो कि सबैजनालाई प्रेसर दिनु पर्यो यसलाई चाहिँ, अनि यो फाइनली बोल्छ। म त्यहाँ कसैसँग राम्रो हुन पनि आएको होइन, कसैसँग के को हुन पनि आएको होइन, होइन जे हो फ्याक्ट बोल्ने हो, सत्य तितो तितो हुन्छ त्यही हो। मान्छेले सत्य बोलिदिने हो, मुखमा तितो लाग्छ त्यही हो, सकियो खलास। सबैजनाले चाहिँ फ्यामिलीलाई टर्चर, फ्यामिलीलाई चाहिँ यसो उक्साउनु पर्यो सबैजनाले है। यिनीहरू मेन प्रब्लम भनेको फ्यामिली हो कि, मेन प्रब्लम भनेको फ्यामिली, बाहिरको मान्छे होइन हो। बाहिरको मान्छेले त्यो एक दिन कन्टेन्ट बनाउँछ, दुई दिन कन्टेन्ट बनाउँछ, भ्युज लाइक आउन छोड्यो भने आफै अटोमेटिकली बन्द हुन्छ कि। टार्गेट भनेको खड्का फ्यामिली हो कि, अभिषेक खड्काको फ्यामिली हो कि। फ्यामिली बोलेपछि सबै सकिन्छ नि। फ्यामिली बोलिसकेपछि उनीहरू बोलिसके अरू बाहिरको मान्छे त एक दुई दिन भुक्छ, कति दिन चाहिँ भुक्छ र तिनीहरू? कति दिनसम्म उनीहरू भुक्छ र? कति बाहिरको मान्छे त भुक्दा भुक्दा घाँटी सुकेर पानी खानुपर्छ, पानी खाने बेलामा बिसाउनु पर्यो, पानी खान बिसाउने बेलामा लाइक भ्युज आउनै छोड्छ, त्यसपछि त सक्यो त नि।
भरे फेरि रुन आउला नि, फेरि मेरो बुढीलाई यसो भने भन्दै रुन आउँछ नि फेरि एकजना।
त्यो रुन आओस् कि जोसुकैलाई जेसुकै भन्यो, यसलाई म कहाँ छोड्छु, कहाँ छोड्छु यसलाई मैले यार।
मेन भिलेन नै यही हो त। अनि